हेलो नमस्ते सबैजनालाई। नेपाल बैंक लिमिटेड तह 3 अर्थात् गोल्ड टेस्टर परीक्षाको तयारी अन्तर्गतको अर्को नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु र आज मैले गोल्ड टेस्टर परीक्षाको तयारी अन्तर्गत महत्त्वपूर्ण 30वटा प्रश्नहरूको उत्तर लिएर उपस्थित भएको छु। र यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। अब ढिला नगरिकन भिडियोतर्फ लागौँ र आजको हाम्रो पहिलो प्रश्न रहेको छ, बैंकको वासलात बाहिरको कार्य अन्तर्गत कुन कार्य पर्दछ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ बैंकको वासलात बाहिरको कार्य भन्नाले बैंक ग्यारेन्टीलाई बुझाउँदछ। बैंक ग्यारेन्टी चाहिँ वासलात बाहिरको कार्य अन्तर्गत पर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, खुला बजार कारोबारका उपकरणहरू के के हुन् भनेर सोधेको छ र खुला बजार कारोबारका चाहिँ उपकरणहरू के के रहेका छन् त भन्दाखेरि रिपो, त्यस्तै गरी रिभर्स रिपो, त्यस्तै गरी आउटराइट सेल। यसरी चाहिँ repo, reverse repo, outright sale चाहिँ खुला बजार कारोबारका उपकरणहरू अन्तर्गत पर्दछ। अर्को प्रश्न रहेको छ, नेपालले उदार, खुला तथा लचिलो बैंकिङ नीति कहिलेदेखि अवलम्बन गरेको हो भनेर सोधेको छ र नेपालले चाहिँ उदार, खुला र लचिलो बैंकिङ नीति चाहिँ विक्रम सम्वत 2041 सालदेखि सुरु गरेको हो, 2041 साल। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, संविधान बमोजिम कुन चाहिँ विधेयक प्रतिनिधि सभामा मात्र पेश गर्नुपर्ने व्यवस्था छ भनेर सोधेको छ। संविधान बमोजिम कुन चाहिँ विधेयक प्रतिनिधि सभामा मात्र पेश गर्नुपर्ने व्यवस्था छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ अर्थ विधेयक। अर्थ विधेयकलाई चाहिँ प्रतिनिधि सभामा मात्र पेश गरे पुग्दछ। र त्यस्तै गरी अर्को प्रश्न रहेको छ, कुन पदमा नियुक्त हुँदा संसदीय सुनवाईको प्रक्रिया पुरा गर्न पर्दैन भनेको छ र यसको सही उत्तर रहेको छ नेपाली राजदूत। नेपाली राजदूतको पदमा नियुक्त हुँदा संसदीय सुनवाईको प्रक्रिया पुरा गर्न पर्दैन। अब त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अपी हिमाल कुन जिल्लामा पर्दछ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ दार्चुला। अपी हिमाल चाहिँ दार्चुला जिल्लामा पर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा बनकरिया जनजातिको मुख्य बसोबास कहाँ रहेको छ भनेर सोधेको छ र नेपालमा चाहिँ बनकरिया जातिको मुख्य बसोबास चाहिँ मकवानपुरमा रहेको छ, मकवानपुर। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, क, ख र ग वर्गका संस्थाले कुल निक्षेपको कति प्रतिशत अनिवार्य मौज्दात राख्नु पर्दछ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 4%। क, ख र ग वर्गका संस्थाले कुल निक्षेपको 4% चाहिँ अनिवार्य मौज्दात राख्नुपर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सर्वप्रथम चाँदीको सिक्का अथवा मोहर चलाउने को हुन् भनेर सोधेको छ र सर्वप्रथम चाहिँ चाँदीको सिक्का अथवा चाँदीको मोहर चाहिँ महेन्द्र मल्लले चलाएका हुन्। महेन्द्र मल्ल, चाँदीको सिक्का वा मोहर चलाउने महेन्द्र मल्ल। त्यस्तै गरी तामाको सिक्का र सुनको सिक्का चलाउने चाहिँ रत्न मल्ल रहेका छन्। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ नबिल बैंक। नबिल बैंक नेपालमा चाहिँ क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो बैंक नबिल बैंक रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार वित्तीय कारोबार सुरु भएको कति वर्षसम्म संस्थापक सेयर बिक्री गर्न पाइँदैन भनेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार वित्तीय कारोबार सुरु भएको कति वर्षसम्म संस्थापक सेयर बिक्री गर्न पाइँदैन भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 5 वर्ष। 5 वर्षसम्म चाहिँ वित्तीय कारोबार सुरु भएको चाहिँ 5 वर्षसम्म संस्थापक सेयर बिक्री गर्न पाइँदैन। अर्को प्रश्न रहेको छ, पब्लिक कम्पनी स्थापना गर्न कम्तीमा कति संस्थापक हुनुपर्दछ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 7 जना। पब्लिक कम्पनी स्थापना गर्न कम्तीमा 7 जना संस्थापक हुनुपर्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, 22 क्यारेट सुनको शुद्धता कति प्रतिशत हुन्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 22% क्यारेट सुनको शुद्धता चाहिँ 91.6% हुन्छ। 91.6%। 22 क्यारेट सुनको शुद्धता 91.6% हुन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, चाँदीको उम्लने बिन्दु कति हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 2162 डिग्री सेन्टिग्रेड। 2162 degree centigrade. चाँदीको उम्लने बिन्दु चाहिँ 2162 डिग्री सेन्टिग्रेड रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सुनको शुद्धता परीक्षण गर्न सामान्यतया कुन रसायनको प्रयोग गरिन्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ नाइट्रिक एसिड। Nitric acid. सुनको शुद्धता परीक्षण गर्न सामान्यतया नाइट्रिक एसिडको प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, कुन दस्तावेजमा कम्पनीको उद्देश्यहरू उल्लेख गरिएको हुन्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ प्रबन्ध पत्र। कुन दस्तावेजमा कम्पनीको उद्देश्यहरू उल्लेख गरिएको हुन्छ भन्दा प्रबन्ध पत्रमा। अर्को प्रश्न रहेको छ, सिरुवा पर्व कुन जातिले मनाउँदछन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ राजवंशी। राजवंशी जातिले चाहिँ सिरुवा पर्व मनाउने गर्दछन्। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, फिस्टे महाराज भनेर कसलाई चिनिन्छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ चन्द्र शमशेर। चन्द्र शमशेर, फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई चिनिन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, चाँदीको सिम्बोल के हो भनेर सोधेको छ र चाँदीको सिम्बोल रहेको छ एजी। एजी चाहिँ चाँदीको सिम्बोल रहेको छ र यसलाई चाहिँ अर्जेन्टियम पनि भनिन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थामा बढीमा कतिजना सञ्चालक रहने व्यवस्था रहेको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 7 जना। ब्याङ्क तथा वित्तीय संस्थामा बढीमा 7 जना सञ्चालक रहने व्यवस्था रहेको छ। अर्को प्रश्न रहेको छ, वाणिज्य ब्याङ्कले निक्षेपमा दिने र कर्जामा लिने ब्याज दर अन्तर औसत कति प्रतिशत बढी हुनु हुँदैन भनेर सोधेको छ। वाणिज्य ब्याङ्कहरूले निक्षेपमा दिने र कर्जामा लिने ब्याज दरको अन्तर चाहिँ औसत कति प्रतिशतले बढी हुनु हुँदैन भन्दा 3%, 3% भन्दा बढी हुनु हुँदैन। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नगरपालिका नभएका जिल्लाहरू कुन कुन हुन् भनेर सोधेको छ र नगरपालिका नभएका जिल्लाहरू रहेका छन् रसुवा, त्यस्तै गरी मनाङ, मुस्ताङ र हुम्ला। नगरपालिका नभएका जिल्लाहरू रसुवा, मनाङ, मुस्ताङ र हुम्ला रहेका छन्। अर्को प्रश्न रहेको छ, जानकी मन्दिर कुन जिल्लामा पर्दछ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ धनुषा जिल्ला। जानकी मन्दिर धनुषा जिल्लामा पर्दछ। र अर्को प्रश्न रहेको छ, पब्लिक कम्पनीले आर्थिक वर्ष पुरा भएको कति महिनाभित्र साधारण सभा गर्नुपर्दछ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 6 महिना। 6 महिना। पब्लिक कम्पनीले चाहिँ आर्थिक वर्ष पुरा भएको 6 महिनाभित्रमा साधारण सभा गर्नुपर्दछ। र अर्को रहेको छ पुस मसान्तभित्र। पुस मसान्तभित्र 6 महिनाभित्र अथवा पुस मसान्तभित्र चाहिँ साधारण सभा गरिसक्नु पर्दछ। अर्को प्रश्न रहेको छ, पब्लिक कम्पनीमा लेखा परीक्षक कसले नियुक्ति गर्दछ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ साधारण सभा। साधारण सभा। पब्लिक कम्पनीमा चाहिँ साधारण सभाबाट लेखा परीक्षक नियुक्ति गरिन्छ। अर्को प्रश्न रहेको छ, सङ्गठित संस्थाको लिखित परीक्षा सेवा आयोगले सञ्चालन गर्ने व्यवस्था संविधानमा चाहिँ कति धारामा उल्लेख गरिएको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ धारा 243। सङ्गठित संस्थाको लिखित परीक्षा सेवा आयोगले सञ्चालन गर्ने व्यवस्था चाहिँ संविधानको धारा 243 मा उल्लेख गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा को हुन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ अंशुवर्मा।
हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा अंशुवर्मा रहेका छन्, जुन चाहिँ लिच्छवी राजा रहेका छन्। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अल्ट्रा फाइन सिल्भरलाई कति अङ्कले सङ्केत गरिन्छ भनेर सोधेको छ। र अल्ट्रा फाइन सिल्भरलाई चाहिँ 999.0, 999.0 अङ्कले चाहिँ सङ्केत गरिन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ गभर्नर। नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष गभर्नर रहने व्यवस्था रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको पत्र मुद्रामा हस्ताक्षर गर्ने पहिलो व्यक्ति को हुन् भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ नगेन्द्र राज। नेपालको पत्र मुद्रामा हस्ताक्षर गर्ने पहिलो व्यक्ति नगेन्द्र राज रहेका छन्। र यो प्रश्न धेरै पटक सोधेको प्रश्न पनि हो र यसलाई चाहिँ कुनै कुनै पुस्तकमा चाहिँ नगेन्द्र राज नभनिकन यसलाई चाहिँ नरेन्द्र राज पनि भनेर लेखिएको पाइएको छ। नरेन्द्र राज। कुनै पुस्तकमा चाहिँ नगेन्द्र राज रहेको छ, नगेन्द्र राज रहेको छ भने कुनै पुस्तकमा चाहिँ नरेन्द्र राज भनेर लेखिएको पाइन्छ। र तपाईहरुले चाहिँ अब अप्सनमा जुन दिएको छ त्यसैमा राइट चिन्ह लगाउनु होला। यसमा चाहिँ तपाईहरु नझोक्किनु होला। र आजको लागि 30वटा प्रश्नहरू यति नै थियो र एकचोटि फेरि हामीले सरसर्ती प्रश्नहरूलाई हेरौँ सुरुदेखि। पहिलो प्रश्न रहेको छ, ब्याङ्कको वासलात बाहिरको कार्य अन्तर्गत के पर्दछ भनेको छ। ब्याङ्कको वासलात बाहिरको कार्य अन्तर्गत ब्याङ्क ग्यारेन्टी पर्दछ। त्यस्तै गरी खुला बजार कारोबारका उपकरणहरू रिपो, रिभर्स रिपो र आउटराइट सेल रहेका छन्। त्यसै गरी नेपालले उदार तथा खुला लचिलो ब्याङ्किङ नीति चाहिँ विक्रमसम्म 2041 सालबाट अवलम्बन गरेको हो। संविधान बमोजिम कुन चाहिँ विधेयक प्रतिनिधि सभामा मात्र पेश गर्नुपर्ने व्यवस्था छ भनेको छ र यसको सही उत्तर रहेको छ अर्थ विधेयक। त्यस्तै गरी कुन पदमा नियुक्त हुँदा संसदीय सुनवाईको प्रक्रिया पुरा गर्न पर्दैन भनेको छ नेपाली राजदूत। त्यस्तै गरी अपी हिमाल कुन जिल्लामा पर्छ भनेको छ दार्चुला जिल्लामा। त्यसै गरी नेपालमा बनकरिया जनजातिको मुख्य बसोबास मकवानपुरमा रहेको छ। त्यसै गरी क ख ग वर्गका संस्थाले कुल निक्षेपको कति प्रतिशत अनिवार्य मौजात राख्नु पर्दछ भनेको छ 4%। त्यस्तै गरी सर्वप्रथम चाँदीको सिक्का वा मोहर चलाउने राजा महेन्द्र मल्ल रहेका छन्। त्यस्तै गरी नेपालमा क्रेडिट कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क नबिल ब्याङ्क रहेको छ। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अनुसार वित्तीय कारोबार सुरु भएको कति वर्षसम्म संस्थापक सेयर बिक्री गर्न पाइँदैन भनेको छ 5 वर्षसम्म। पब्लिक कम्पनी स्थापना गर्न कम्तीमा कति संस्थापक चाहिन्छ भनेको छ 7 जना। त्यस्तै गरी 22 क्यारेट सुनको शुद्धता कति प्रतिशत हुन्छ भन्दा 91.6%। चाँदीको उम्लने बिन्दु 2162 डिग्री सेन्टिग्रेड। त्यस्तै गरी सुनको शुद्धता परीक्षण गर्न सामान्यतया कुन रसायनको प्रयोग गरिन्छ भनेको छ नाइट्रिक एसिडको। त्यस्तै गरी कुन दस्तावेजमा कम्पनीको उद्देश्यहरू उल्लेख गरिएको हुन्छ भनेको छ प्रबन्ध पत्रमा। त्यस्तै गरी सिरुवा पर्व मनाउने जाति राजवंशी रहेको छ। फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई चिनिन्छ। चाँदीको सिम्बोल एजी रहेको छ। त्यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थामा बढीमा कतिजना सञ्चालक हुने व्यवस्था छ 7 जना। त्यस्तै गरी वाणिज्य ब्याङ्कले निक्षेपमा दिने र कर्जामा लिने ब्याज दर अन्तर औसत कति प्रतिशत बढी हुनु हुँदैन भनेको छ 3%। त्यस्तै गरी नगरपालिका नभएका जिल्लाहरू रसुवा, मनाङ, मुस्ताङ र हुम्ला रहेका छन्। त्यस्तै गरी जानकी मन्दिर कुन जिल्लामा पर्दछ भनेको छ धनुषा जिल्लामा।
त्यस्तै गरी पब्लिक कम्पनीले आर्थिक वर्ष पुरा भएको कति महिनाभित्र साधारण सभा गर्नुपर्दछ भनेको छ, 6 महिनाभित्र। त्यस्तै गरी पब्लिक कम्पनीमा लेखा परीक्षक कसले नियुक्ति गर्दछ भन्दा साधारण सभाबाट नियुक्ति गरिन्छ। सङ्गठित संस्थाको लिखित परीक्षा सेवा आयोगले सञ्चालन गर्ने व्यवस्था संविधानको धारा 243 मा रहेको छ। हिन्दू र बौद्ध दुवै धर्म मान्ने राजा अंशुवर्मा रहेका छन्। अल्ट्राफाइन सिल्भरलाई 979.0 अङ्कले सङ्केत गरिन्छ। त्यसैगरी नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष गभर्नर रहने व्यवस्था रहेको छ। त्यस्तै गरी नेपालको पत्र मुद्रामा हस्ताक्षर गर्ने पहिलो व्यक्ति नगेन्द्र राज रहेका छन्। र हस्त साथीहरू, आजको लागि प्रश्नहरू यति नै रहेको थियो र आगामी दिनमा फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। र यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।